कहिलेकाहीँ चिन्ता गरेर एकदम धेरै रोएको पल छ कि नै?
छ हजुर।
धेरै रुनुभयो है?
चिन्ता गरेर रुन्छु, अहिले रुन्छु, के गर्ने?
धेरै पीडा छ बुवा है। श्रीमतीको पनि उपचार गर्न सक्नु भएन होइन?
सकेन।
यी कलिला बच्चाहरू यस्तो अवस्था छ, धेरै गाह्रो छ।
जेठीको त 6 वर्ष पुग्यो, लापत्ता छैन, हराइयो हजुर।
ओहो, जेठी छोरी हराउनु भएको थियो?
हराइ 6 वर्ष भयो।
ओहो।
आज फेरि उनी जनवादी गायक जीवन शर्माको गीतलाई सम्झिरहेको छु। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, ठुल्ठुला दुःखले घेरेको। हो, यही गीतको याद आइरहेको छ। घनघोर जङ्गल पार गरिसकेपछि एउटा सानो घर आउँछ। सानो घर तर ठुलो दुःख। यो हो भीमबहादुर ओली बुवा बस्ने घर। श्रीमतीले छोडेको वर्षौं भइसक्यो। जेठी छोरी हराएको पनि 6 वर्ष पुगेछ। तीनवटी छोरीको सहारा बन्दै बसिरहनु भएको छ भीमबहादुर ओली बुवा। विदेशमा रहने दाई दुर्गा भण्डारीको सम्पर्कमा हामी त्यहाँ पुग्यौँ। पुग्दा निकै नै बिजोक रहेछ यो घरको समस्या। आज त्यही समस्या वास्तविक खबरमा प्रस्तुत गरेको छु। सबैले सेयर गरेर साथ दिनुहोला।
दर्शक महानुभाव, यति बेला हामी दाङको तुलसीपुरमा आएका छौँ। एकदमै दुःखको भिडियो यहाँबाट सार्वजनिक गर्दैछौँ। भीमबहादुर ओली जो एकदमै बेसहारा हुनुहुन्छ, घरमा तीनवटी छोरी हुनुहुन्छ, एउटा सानो छोरी अनि ठुलो छोरी अनि अलिकति सानी छोरी होइन। भित्र हामी जाँदैछौँ। बुवा बस्नु भएको रहेछ त है?
हजुर।
ए, घरको स्थिति एकदम यस्तो कमजोर रहेछ है बुवा।
हजुर के
हो हो हो। अनि आमा कसरी बित्नु भएको?
त्यो भुँडो सुन्ने, भुँडो सुन्नेको
ए हजुर, साथमा रेडियो पनि रहेछ त बुवा है। यस्तो दुःख रहेछ त बुवा, मलाई त एकदम,
मलाई त साह्रै दुःख छ हजुर, साह्रै दुःख।
मलाई पनि धेरै दुःख लाग्यो यो घरमा आउँदाखेरि। तपाईँ दुःख पर्दा, तपाईँको मनमा पीडा हुँदाखेरि यही रेडियो सहारा बनेको छ है बुवा।
हजुर।
ए, कति वर्ष पुग्नुभयो बुवा?
म 70 पुग्न आएँ सर, अब 4-5 महिना छन्।
ओहो। अनि आमालाई त त्यस्तो रोगले खाएछ होइन, तपाईँले के रोग छ कि छैन बुवा?
हजुर। मलाई त यही मुटुको छ हजुर, मलाई पनि रोगै छ।
ओहो,
यही मुटु दुख्ने, गाँडो दुख्ने, त्यो उठ्नु बोल्नै सक्दिनँ हजुर, मुटुको समस्या छ।
मुटुको समस्या छ है बुवा। यस्तो जङ्गलमा एक्लो घर रहेछ, डर लाग्दा हो होइन?
यो घर त डर लाग्छ हजुर,
सम्पत्तिको नाममा केही छैन।
के पनि छैन।
सुत्ने कहाँ नि बुवा?
सुन्नेदेखि 3 बजे जान, 4 बजे जाने हिँड्ने हो।
ओहो, यस्तो ठाउँमा सुत्नुहुन्छ? हजुर।
ठाउँ ठाउँ छ नि, अब घर यस्तो छ, के गर्ने र,
ए, धेरै दुःख रहेछ बुवालाई चाहिँ, धेरै सहयोगको खाँचो छ है।
धेरै दुःख। हजुर हजुर, त्यही
यदि विदेशबाट कोही साथीभाइले सहयोग गरेर तपाईँको राम्रो घर बनेपछि कतिको खुसी हुनुहुन्छ बुवा?
खुसी हुन्छ त्यो त मेरो जातै होइन।
खुसी हुनुहुन्छ है। यो बर्खा मासमा चुन्छ कि नै बुवा घर?
यो कहिले कहिले खैलाएको आगो बेला सुन्छ, कहिले कहिले सुन्छ।
हजुर। घर पहिले आफै कमाएर बनाउनु भएको कि बुवा?
होइन, यो जग्गा कुटेको थियो, तल बेचिन, त्यो बुढीको नाममा खर्चेको थियो, यो बनाइदियो।
आफ्नै हो कि ऐलानी हो यो?
अहिले अहिले त्यस्तो छैन
ऐलानी हो है। ओहो, ऐलानीमा बस्नु भएको छ है।
हजुर।
धेरै दुःख रहेछ बुवा। के रेडियो बजाउनु न तपाईँले कस्तो गीत मनपर्छ कि दुःखका केही समाचारहरू के मनपर्छ?
दुःखहरू केही पर्दैन, बोल्नु त बोल्छ होला, के गर्छ बिगार्नु होला
बज्छ कि नै बुवा रेडियो? ए, यस्तै गीत सुन्न मनपर्छ बुवालाई?
हजुर। कहिले कहिले गीत सुन्नुपर्छ, अब चिन्ता बेला।
ए, धेरै चिन्ता नगर्नु होला बुवा होइन।
ल
अब केही सहयोग चाहिँ मिल्ने छ।
हजुर,
तपाईँको खाता छ कि नै? बैङ्कमा केही पैसा जम्मा गर्ने खाता छ कि नै?
छैन हजुर।
केही छैन है।
के कहाँबाट
ए, कोही दाजुभाइ दिदीबहिनीले सहयोग गरेपछि कसरी चाहिँ पैसा ल्याइदिने त तपाईँलाई?
सहयोग गरेर अब चिनेका मान्छेले, त्यो गएका मान्छेले, थाहा भएको मान्छेले, नत्र आफूले उपाय छैन हजुर, आफैले किन हेरेको पनि छैन, के थाहा
हजुर हजुर हजुर। यदि हामीलाई चाहिँ कसैले सहयोग गर्नुभयो भने ओहो बुवाको स्थिति यस्तो रहेछ, तपाईँले चाहिँ सहयोग गर्नुहोस् बुवालाई, हामीले पैसा पठाउँछौँ भनेपछि पक्कै तपाईँले सहयोग ल्याइदिएर आउँछौँ है त।
हजुर। ल धन्यवाद, धन्यवाद हजुर।
यस्तो दुःख चाहिँ हामीलाई चाहिँ।
हेरिदिनु धेरै गरिब भए त्यो हाल्न दिए
हजुर हजुर हजुर
विद्युतले लिएर हाल्ने शक्ति आएन, त्यो उल्टी उल्टी भएको छ हजुर।
हजुर हजुर। विद्युतको पैसा पनि तिर्नुपर्छ होला नि त बुवा।
तिर्नु पर्यो, सब लागेको छैन
ए, यो लाइन आएको छैन त्यत्तिकै लगाएको मात्रै हो?
त्यत्तिकै सकिएन हाल्न, के गर्ने, स्थिति कम भयो
ए हजुर।
मिलेर बस्छ।
हामीले चाहिँ दुर्गा प्रसाद भण्डारी दाइले चाहिँ हजुर यस्तो यस्तो दुःख छ, बुवाको भिडियो चाहिँ बनाउनु पर्छ भनेर चाहिँ उहाँले सम्पर्क गर्नुभएको थियो।
हजुर, चालीफुटी कुरा गर्नु आएको थियो। हजुर हजुर हजुर
त्यसपछि हामी आएका छौँ है। एकदम दुःख लागिरहेछ मलाई।
हजुर।
अनि यस्तो चिसो छ, अब चिसोमा त ओढ्ने ओछ्याउने पनि छैन त, यही नै हो सबै।
छैन, ए त्यही गाउँमा साउमा ठाउँबाट ओछ्याउने, एउटा घन्टा ओढ्ने त्यही छ।
यस्तो पातलोले हुन्छ त बुवा? अनि नानीहरू छोरीहरू चाहिँ कहाँ सुत्ने?
छोरीहरू कोही यत्रो छैन, म यत्रो कुनो भए अनि त्यही हो।
उता चाहिँ उता अर्को कोठामा चाहिँ के बस्ने हो बुवा?
त्यहाँ केही बस्दैन, त्यहाँ केही बसेको छैन।
ए
पुरानो गाई थिएन, गाई बस्थ्यो, अहिले होला केही पनि छैन।
हजुर। अर्को जेठी छोरी चाहिँ हराउनु भएको रहेछ होइन?
हरायो, लापत्ता छैन।
माइली छोरीले चाहिँ केही काम गरेर घरमा?
त्यो उपाय गर्ने गरिआइदिएन, नगरिआइदिएन, अब लुरिआइदिएन भइयो।
हजुर
अब यसमा गर्ने अब भोक त कहिले भोक भने पनि चलाइन्छ त्यसै गरेर के भन्ने, अब खायो
हजुर। श्रीमतीलाई रोगले खायो, बच्चा बच्ची पढाउन सक्नु भएको छैन होइन?
सकेन, उपाय छैन,
मिठो मसिनो खाने अवस्था पनि छैन।
छैन छैन। अब दुःख त मलाई त रुने धेरै लाग्छ हजुर।
कतिको दुःख लाग्छ बुवा, कतिको रुन मन लाग्छ तपाईँलाई? हजुर।
रुने त अब भन्ने के गर्ने र, दुःख सम्झेर दुःख पायो, बोकियो हजुर।
ती विगतका दुःखहरू सम्झेर पहिले पनि दुःख पाउनुभयो, नेपालगञ्ज कोइलाबासबाट नुन बोक्नुभयो होइन? पहिलेको जिन्दगी ठिक लाग्छ कि अहिलेको बुवा?
पहिलेको मेरो त पहिलेको लागेन, अब यो दर्दले गर्दा अब आमा त पहिले नुन डब्बा घिउ लगाउने, नेपालमा नुन बोक्ने, पहिले पनि समस्या राम्रो थियो, आजभोलि खतम भयो।
हजुर हजुर।
दिदीबहिनी दाजुभाइले विदेशमा बस्ने मलाई सहयोग गर्नु है, मेरो स्थिति धेरै कम भयो। मेरो नाम भीमबहादुर ओली हो। मेरो छोरी सानी बच्चा 4 वर्षकी थिए, मलाई हुर्क्याउनु धो गयो अनि पढाइ लेखाइ पनि छैन, गर्न नसक्ने भए मर्ने तयार भइसक्यो। अब बुढेसकालले खायो, मलाई रोगले खायो, मेरो आफू त धेरै कम भयो। दाजुभाइहरूले दिदीबहिनीहरूले मलाई सहयोग गरिदिनु पऱ्यो। विदेशमा बस्ने मलाई धेरै धेरै धन्यवाद चढाउँछु।
तपाईँका छोरीहरू हुन्?
छोरी तिन बहिनी।
तीन बहिनी छोरी है।
हजुर।
कति कति उमेर भयो छोरीहरूको?
यसको 17 भयो, यसको 12, यो त 4 वर्षपछि पुग्यो भनौँ नाति तिम्रो।
अनि तपाईँको श्रीमती कहाँ हुनुहुन्छ त?
यो बित्तिकै हजुर, बित्तिकै
बित्नुभयो? तपाईँको वृद्ध भत्ता आउँछ कि आउँदैन बुवा?
आइसकेको छैन हजुर।
आएको छैन अझै?
आएको छैन, आएको छैन।
किन नि?
क्या क्या
तपाईँको परिवार यस्तो छ होइन, दुःखमा तपाईँहरू गुज्रिरहनु भएको छ, कसैले सहयोग गर्नु भएको छ छैन आर्थिक रूपमा?
पाल्नु पर्ने कुरा
तपाईँलाई वडाले हेरेको छ कि छैन बुवा?
ओह्राले अलिअलि हेर्दैछ, अलिअलि हेर्दै गर्दैछ।
अलिअलि हेरफेर गर्छन्। ए आमा चाहिँ के भएर बित्नु भयो नानी?
बिरामी भएर पेट सुन्निएको थियो, त्यही भएर।
पेटको बिमारी हजुर, पेट सुन्निरहेको थियो, के आएन, नेपालगञ्ज लगेर यहीँको बेचेर 1.5 लाख रुपियाँ खर्च भयो, त्यो पनि पाउ लागेन, फेरि फर्कियो, लगेले उपाय लागेन।
पेटको बिमारी?
बुवा यता त यो पानी सिँचाइको व्यवस्था पनि रहेनछ होइन?
छैन, केही छैन।
अन्त कसरी अन्न चाहिँ कसरी उत्पादन हुन्छ?
कहाँबाट भन्नु, बाटो यसो
ओहो,
कहाँबाट भने बाँध्नु त उपाय छैन।
यस्तो जङ्गलको बिचमा छ घर पनि, अनि सम्पत्तिको नाममा पनि त्यही एउटा गाई मात्रै हो?
घर छ त्यो त्यही पनि फल्ला मल गर्ने घर पनि
हजुर। ए यस्तो सानो घर छ, डर लाग्दा हो बुवालाई?
छोरिरहेको छ। लाग्छ अब के गर्नु, आपत पऱ्यो कहाँ लाने, जाने ठाउँ छैन, स्थिति हराइयो, के गर्नु।
हजुर। ए उहाँ चाहिँ जेठी छोरी कि माइली?
यो मायाले भनौँ
माइली हो।
माइली छोरी है?
जेठी हराइयो, जेठीको त 6 वर्ष पुग्यो, लापत्ता छैन,
हजुर।
ओहो।
हराइयो हजुर, हराइयो हराइयो, 6 वर्ष भयो।
जेठी छोरी हराउनु भएको? मम्मी पानी खान मन लाग्यो भनेर मम्मीले पानी सारेर दिने उमेरमा अघि नानीले आफै पानी सार्दै खाइरहेको थिइन् कि, त्यो दृश्यले मलाई अलिकति भावुक बनायो बुवा है।
खाइरहेको छ हजुर। भयो भयो
बुवाले हिजोका दिनहरूमा पनि धेरै दुःख पाउनुभयो होइन?
पाएँ हजुर।
पहिले पनि अब धेरै टाढाबाट नुन बोक्ने प्रचलन थियो होइन? खाना, हजुर, खानाको लागि पनि अन्नहरू पनि टाढाबाट ल्याउनु पर्थ्यो।
नेपालगञ्जबाट बोक्थ्यौँ हजुर। पर्थ्यो, त्यस्तो झन् दुःख भयो हजुर, मलाई झन् दुःख छ।
अहिले पनि त्यस्तै दुःख छ होइन? हजुर। बाटो पनि रहेनछ तपाईँहरूको गाडी गुड्ने होइन?
छैन छैन हजुर, के मात्रै बाटोमा आउँछ, 1 रुपियाँ आउँदैन, त्यस्तै छ।
बिच जङ्गलको बिचमा रहेछ घर पनि। हजुर हजुर। हरेकको दिनहरू आए, तपाईँको दिन आएन होइन बुवा? एकदम दुःख लाग्छ होला।
दुःख लाग्छ, दुःख त चिन्ता चिन्तैले खतम भयो।
हजुर। कहिलेकाहीँ यहाँ चिन्ता गरेर एकदम धेरै रोएको पल छ कि नै?
छ हजुर, चिन्ता गरेर रुन्छु, अहिले रुन्छु, के गर्ने,
धेरै रुनुभयो है? हजुर। धेरै पीडा छ बुवा है। श्रीमतीको पनि उपचार गर्न सक्नु भएन होइन?
सकेन।
यी कलिला बच्चाहरू यस्तो अवस्था छ, धेरै गाह्रो छ। जेठी छोरीले कतिसम्म पढ्नुभयो?
त्यो पढ्नु हजुर, बेटी छोरीले पढेको भएन,
उहाँले पनि पढ्नु भएन है, छोराछोरीलाई शिक्षा दिन सक्नु भएन, एकदम दुःख लाग्छ।
भएन, धेरै कम।
हजुर, रोएरै कमजोर हुनुभयो बुवा है।
हजुर, के गर्ने त, मर्ने त रुने चाहिँ पनि लाग्छ। अब के गर्ने, रुनु पनि अब देशको गुना हो, गर्ने के रुने के गर्ने, मरि पनि के गर्ने। अब त्यहाँ त लाग्छ, अब पेट त लाग्छ, लाग्यो के गर्नु।
बुवा अब कसैले होइन, धेरैजनाले यो भिडियो हेरिरहनु भएको छ होइन, कसैले चाहिँ अब म नानीलाई राख्छु, म नानीलाई पाल्छु भनेर भन्नुभयो भने, पढाउँछौँ लेखाउँछौँ भनेर भन्नुभयो भने नानीलाई पढाउन पठाउनुहुन्छ?
हजुर हजुर, पढाउने धेरै।
धेरै गाह्रो रहेछ बुवाको यो स्थिति देखेर चाहिँ हामीलाई पनि एकदमै मन थाम्न गाह्रो भयो।
हजुर
आज हामीले यो भिडियो जति सक्दो हामी सबै नेपालीको माझमा पुर्याइदिन्छौँ होइन।
हजुर
के भन्नुहुन्छ? हाम्रो एकदमै भगवान रूपी दर्शक हुनुहुन्छ, उहाँहरूकै हातमा छ।
भगवान रूपी दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँले? तपाईँलाई अहिले टिभीमा हेरिरहनुभएका सबै मान्छेहरूलाई के भन्नुहुन्छ?
हजुर, दुःख छ, दुःख त आपत छ, सबैले देखेका पनि छन्, देख्ने पनि छन्, धेरै ठुलो सन्ताप छन्।
दुःख देखिहाल्नु भयो,
यही हुन्छ, के गर्ने भन्ने।
सहयोग गर्नु होला भन्दिनँ।
हजुर।
नानी के भन्छन् सन्तरहरू? ल।
त्यही हो, मैले के भन्नु थाहा।